यसपालि तिजको गीतमा अब दिदीले गाउने अवसर दिनुभयो, यसको लागि मेरो दिदीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
लाग्यो लिपस्टिक गाला।
धेरै धेरै।
अब बर्बाद।
अब के होला जस्तो
केही नि हुँदैन, दिदीबहिनीको माया साटासाट।
एउटा कुरा भन्छु आज मेरो मनमा भएको, आज भोलि मेरो देशमा के के हुन लागेको, जहाँ गए नि खबर खबर सुनिँदैन राम्रो, उन्नति र प्रगति त हुँदैन कि हाम्रो जनमती। मनैमा पिर कति कति नाचौँ कि ननाचौँ जनमती, मनैमा पिर कति कति नाचौँ कि ननाचौँ जनमती। संविधानले सबै जाति समान भनेको छ, दोषीलाई कारबाही गर्ने कानुन बनेको छ, जात जातिको कुरा उठ्दा मेरो नि मन रुन्छ, हिम्मत हार्न हुन्न फुलु परिवर्तन हुन्छ फुलमती। जिन्दगी कति हो कति केलाई पिर लिन्छौ र फुलमती, जिन्दगी कति हो कति केलाई पिर लिन्छौ र फुलमती, हो जिन्दगी कति हो कति छमछम ती नाचिदेऊ फुलमती। भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्याथियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
हे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी।
क्यामेरामा हेर। वाउ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
जस्तो सान्तिजी र तपाईँको फेस चाहिँ उस्तै छ होइन, एक त दिदी बहिनी पनि हुनुहुन्छ। हाम्रो दर्शकहरू झुक्किनु भएको छ बाटोमा हिँड्दा चाहिँ सान्ति श्री परियार हो कि क्या हो भनेर।
कहिलेकाहीँ झुक्किनु भएको छ, धेरैजना झुक्किनुहुन्छ। यस्तो आउट ड्रेसमा भन्दा पनि अझ त्यो दोहोरीको ड्रेस लायो भने चाहिँ सबै धेरै जसो मान्छेहरू झुक्किनुहुन्छ क्या। अनि शक्ति चन्द दाइले चाहिँ एकचोटि हाम्रो त्यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको उपत्यका सम्बन्धी लाजिमपाट समितिको हाम्रो लोकगीत प्रतियोगिता थियो राजधानी दोहोरी साजमा, त्यहाँ हामी गएको बेलामा उहाँले दिदीको बोलमाया गीत चाहिँ त्यतिखेर एकदमै फेमस थियो क्या। त्यतिखेर आएर उहाँले चाहिँ मैले दाइ नमस्ते भने उहाँले चाहिँ दिदी सोच्नु भएछ, मेरो त खुट्टै ढोग्नु भयो क्या आएर। मैले तपाईँलाई त ढोग्नै पर्ने छ एकचोटि भन्नुभयो, म त छक्क परेँ किन होला भनेको त पछि सान्ति श्री भनेर ढोग्नु भएको रहेछ क्या उहाँले चाहिँ दिदी भनेर। त्यसरी चाहिँ धेरै मान्छेहरू झुक्किनु भएको छ, झुक्किनुहुन्छ धेरै नै।
जस्तो प्रोग्रामतिर हिँड्दाखेरि होइन, रोटीघरतिर चाहिँ हाम्रो सान्तिजीको गीत आफूले चाहिँ कतिको गाउनुहुन्छ?
हजुर गाउँछु नि, धेरै गीत गाउँछु। अब दिदीको गीतहरू त झन् नगाउने कुरै भएन, गाउँछु, एकदमै मनपर्छ। दिदीबाटै प्रभावित भएर अब यो फिल्डमा म पनि आएको हो होइन। दिदीको गीतहरू एकदमै राम्रो लाग्छ, राम्रो मनपर्छ। आफ्नो दिदी मन नपर्ने, आफ्नो दिदीको स्वर मन नपर्ने त कुरै भएन होइन। त्यसमा पनि अब यसपालि तिजको गीतमा अब दिदीले गाउने अवसर दिनुभयो, यसको लागि मेरो दिदीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
लाग्यो लिपस्टिक गाला।
धेरै धेरै।
अब बर्बाद।
अब के होला जस्तो
केही नि हुँदैन, दिदीबहिनीको माया साटासाट छ लागेछ,
लागेको छैन, लागेको छैन, ए लागेछ तर
ल ल, केही छैन।
लागेछ।
देखिँदैन, माया हो नि त होइन।
होइन, केही छैन, केही छैन।
हो
स्पेसली चाहिँ अब अहिले चनुमती फुलमती गीत होइन, चनमती र फुलमती एउटा टिपिकल गीत छ र यो गीतभित्र चाहिँ हामीले विशेषता हुन्छ नि, अहिले समाजमा जुन घटनाहरू घटिरहेको छ हामीले त्यही पाउँछौँ होइन।
चनमती र फुलमती।
कसरी सोच आयो यो गीत गर्छु अब यो चनमती फुलमती? सायद तिजको गीत हजुरले एउटा मात्र गर्नुभएको होला हो?
हजुरले एउटा मात्र सुन्नु भएको रहेछ। मेरो अहिलेसम्म 6 वर्ष रेगुलर भयो मैले तिजको गीत निकाल्न लागेको।
नै यो वर्षको चाहिँ।
ए यो वर्षको अरूको त मैले धेरै नै गीतहरू गाएको छु।
हजुर हजुर।
बजारमा युट्युबमा हेर्नुभयो भने रेगुलरै मैले गाएका गीतहरू धेरैभन्दा धेरै गीतहरू आइ पनि रहेका छन् होइन। अब आफूले नै गर्छु भनेर आफ्नो लगानीमा एउटा गीत हरेक वर्ष मेरो आफ्नै युट्युब च्यानल पनि छ होइन, च्यानलको लागि पनि खुराक चाहिरह्यो बेला बेलामा होइन। अनि त्यसै गरी मैले हरेक वर्ष गर्दै आएको एउटा तिजको चाहिँ स्पेसल आफ्नो चाहनाले गर्ने काम भनेर मैले चाहिँ खेम सेन्चुरीजीले यसको लय चाहिँ बनाउनु भएको छ भने आदरणीय दाजु नेत्र अर्याल दाजुले चाहिँ यसको शब्द अत्यन्तै उत्कृष्ट शब्द लेखिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ, यो गीत मिठो छ। अनि त्यसपछि यो गीत फेरि संयोग कसरी मिल्यो भने मैले तिजको गीत रेगुलर गर्ने नै कुरा थियो। यो खासमा भूमिका गिरी बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, किनभने यो गीत उहाँले सुरुमा यो गीत बनाउन लगाउनु भएको रहेछ। अनि त्यसपछि यो गीत बनाउन लगाइसकेपछि दिदी तपाईँले र मैले गाउने गीत हो यो भनेर भन्नुभएको थियो।
ए हजुर। हजुर।
मैले ओके भने खुसी पनि भएँ। तर उहाँ युके जानुभयो कि लङ टाइमलाई उहाँ युके बस्नुहुने भयो नि त। अनि मैले चाहिँ भूमिका यो गीत मलाई एकदम मन पर्यो, मैले चाहिँ गर्नु पर्यो यो गीत, मैले गर्दैछु भनेको, हुन्छ अब म यसपालि नगर्ने नै भयो, तपाईँ गर्नु नि त भनेपछि अप्सनमा सोचेँ कसलाई राखौँ, अब आफ्नै बहिनीले गीत गाउँछ होइन, आफ्नै बहिनीलाई नै राख्छु भनेर अनि मैले आफ्नै बहिनीलाई राखेँ।
हजुर। आफ्नै बहिनीलाई चुज गर्नुभयो। 4 लाख क्रस भइसकेको छ, तर ट्रेन्डिङमा चाहिँ आएन है गीत चाहिँ, एकदम राम्रो भ्युवर्स गइरहेछ।
आफ्नै बहिनी। यस्तो हो, अब ट्रेन्डिङमा चाहिँ आएको छैन। ट्रेन्डिङमा नआए पनि कुनै गीतहरू चाहिँ एकदम व्यावसायिक रूपमा सफल होस् भनेर गरिन्छ भने कुनै गीतहरू चाहिँ आत्मसन्तुष्टिको लागि गरिने गीतहरू धेरै हुन्छन्। केही चिजहरू, केही कामहरू आत्मसन्तुष्टिका लागि गर्ने कामहरू हुँदो रहेछन् र मेरो लागि आत्मसन्तुष्टि हो यो गीत होइन। यो एकदमै कमर्सियल व्यावसायिक रूपमा भयङ्कर भन्दा पनि मैले चाहिँ एउटा समाजको निम्ति होइन, समाजमा केही चिजहरू घटिरहेका घटनाहरू समसामयिक विषयमा होइन, मैले आफूले अरू बेला त अरू चिजको लागि त अरू बेला पनि भइरहेको हुन्छ, जस्तै गीतहरू दुई चारवटा गीतहरू दिनमा गाइरहेको हुन्छु, त्योबाट मलाई भइरहेकै हुन्छ होइन। तर यसमा लगानी गर्नुको अर्थ मेरो यसमा भयङ्कर हुनैपर्छ भन्ने मेरो छैन, किनभने यो समसामयिक विषयमा अत्यन्तै राम्रो शब्द होइन, अत्यन्तै राम्रो मेलोडी अनि समाजको लागि केही चिजहरू मेरो आवाजबाट बोल्न चाहन्छु, गीत सङ्गीतबाट बोल्न चाहन्छु, त्यो हिसाबले मैले यो गीत गरेको हो। अब भ्युज भनेर त्यस्तो भयङ्कर ओहो भन्ने चाहिँ भएको छैन, तर जतिले हेर्नु भएको छ यस्तो सकारात्मक प्रतिक्रिया होइन, यस्तो राम्रो चाहिँ माया उहाँहरूले प्रकट गर्नुभएको छ, त्यसप्रति म एकदमै आभारी छु।
राम्रो गइरहेछ होइन? गलबन्दी पछिको अर्को गीत चलिरहेको छ टिकटकमा, विशेष गरी टिकटकमा पनि एकदमै भाइरल भएको छ है यो गीत चाहिँ।
यो गीत भएको रहेछ, मैले त्यति टिकटक गर्न भ्याइरहेको थिएन, पछिल्लो समयमा त्यस्तै छ, टाइम अलिकति गाह्रो छ, अनि त्यो कारणले मैले हेर्न भ्याएको थिएन।
हजुर।
हिजो हेरेको, मेरो आवाजमा भन्दा पनि बहिनीको आवाजमा टिकटक 800-900 पुगिरहेको रहेछ कि पुरा धेरैजनाले गर्नुभएको रहेछ, अनि त्यसपछि मलाई एकदम धेरै खुसी लाग्यो।
हजुर। मम्मीले चाहिँ के रेस्पोन्स गर्नुभएको छ घरबाट चाहिँ हजुरलाई?
अत्यन्तै खुसी हुनुहुन्छ मम्मीले पनि। अब गीत सङ्गीतमा लागिसकेपछि केही न केही गर्नुपर्छ भन्ने मम्मीको पनि धारणा छ, बुवा मम्मीको पनि धारणा छ होइन। त्यसै पनि दिदीसँग गाउन पाएँ, दिदीसँग दुई बहिनीको प्रस्तुति राम्रो छ धेरै भनेर फ्यामिलीहरू खुसी नै हुनुहुन्छ, बुवा मम्मी लगायत दाजुहरू दिदीहरू सबै खुसी हुनुहुन्छ।
मम्मीले चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
मम्मीले त्यस्तो रमाइलो यस्तो हुन्छ, मम्मीहरूको पहिला जात्रामा मेलामा जाने चलन थियो कि, अनि त्यो जात्रा लाग्थ्यो एउटा, हाम्रो के लाग्थ्यो सङ्क्रान्ति मेला लाग्थ्यो कि एउटा, यो अब आउँछ नि यो साउन सकिएर अर्को सङ्क्रान्ति आउँछ, ठ्याक्क त्यो सङ्क्रान्तिमा एउटा मेला लाग्छ हाम्रो भूमे मेला भन्ने लाग्थ्यो।
हजुर। हजुर।
अनि त्यहाँ गएर मम्मीले हुन्छ नि गाउँमा, अब गाउँमा वर्षमा एकचोटि लाग्ने, त्यो पनि बर्खामा होइन, यस्तो रमाइलो गरेर गाउनुहुन्थ्यो मम्मीले, अलिअलि गाउनुहुन्थ्यो मम्मीले त्यो बेला मजाले, मिठो स्वर छ मम्मीको। अनि हाम्रोतिर चल्ने अर्को साइलाबरे भन्ने भाका हुन्छ कि, त्यो हाम्रो टिपिकल गाउँकै साइलाबरे भाका चाहिँ मम्मीले राम्रो गाउनुहुन्छ, गाउनुहुन्थ्यो।
गाउनुहुन्छ मम्मीले पनि?
अहिले चाहिँ अब अलिक बिर्सेँ भन्नुहुन्छ, त्यस्तो गर्नुहुन्न, तर त्यतिखेर चाहिँ गाउनुहुन्थ्यो।
अहिले पछिल्लो समयमा अत्यन्तै चलेको गीत बोलो माया पछिको गलबन्दी होइन? गलबन्दी गीत एकदमै चल्यो, विशेष गरी टिकटक खोल्ने हो भने त गलबन्दी गीत हर कोहीले गर्नुभएको छ होइन? हाम्रो दर्शकहरूले चाहिँ मिडियामा चाहिँ गलबन्दी टिम चाहिँ किन आउनु भएन भन्ने त्यो मनको त्यो विचारहरू पनि राख्नु भएको थियो। गलबन्दी टिमलाई चाहिँ हामीले किन देखेनौँ भन्ने कुराहरू पनि आएको थियो। खासमा चाहिँ गलबन्दी टिमलाई चाहिँ हामीले किन देखेनौँ मिडियामा चाहिँ?
यस्तो हो नि त, गलबन्दी टिम भन्नाले अब अञ्जलीजी चाहिँ त्यही बेलामा चाहिँ बाहिर जानुभएको थियो होइन, अनि म पनि बाहिर गएर युकेमा बस्ने 11 दिन जति युके बसेर आइसकेपछि हामीले 5-6वटा मिडिया जतिमा नेसनल टेलिभिजनहरू 2-3वटा, अनि त्यसपछि यस्तै हाम्रो अनलाइन टिभीहरूमा चाहिँ 2-4वटा हामीले गरेको हो, गरेको छ हामीले। जस्तै के भन्छ हाम्रो भण्डारीजी,
टाइम्स। हजुर।
अनि उहाँसँग, अनि त्यसपछि कमल सरगमले लिनुभएको थियो, अनि थुप्रोजनाले सिङ्गल सिङ्गल लिनु।
हजुर, सिङ्गल लिनुभएको थियो उहाँले चाहिँ।
त्यो बेला टाइम एकदमै कस्तो भयो भने हामी अहिले आफ्नो आफ्नो बाटोमा यति बिजी छौँ कि एकदमै धेरै बिजी भएको कारणले गर्दाखेरि चाहिँ हामी सँगसँगै जुर्न नसक्ने। जस्तै अहिले तपाईँले प्रकाशजीलाई बोलाउनु भयो भने हुनुहुन्न प्रकाशजी होइन, जस्तै अनि प्रकाशजीको इन्टरभ्यू लिँदाखेरि मलाई बोलाउनु भयो भने हुनुहुन्न, अञ्जलीजीको इन्टरभ्यू लिने बेला अहिले अञ्जलीलाई बोलायो भने एकदम बिजी होइन, जब म फ्री हुन्छु अनि अञ्जली बिजी, अञ्जली फ्री हुनुहुन्छ म बिजी, प्रकाशजी फ्री हुनुहुन्छ म बिजी, म बिजी हुन्छु प्रकाशजी फ्री, त्यस्तो भइरहेको छ।
हजुर। हजुर।
अनि त्यो कारणले गर्दाखेरि हामी सँगसँगै मिडियामा चाहिँ एकमुष्ट चाहिँ त्यसरी आउन चाहिँ नमिलेको, नत्र चाहना त थियो। प्रकाशजीले अझ इन्टरभ्यू सँगसँगै गर्नुपर्छ है, बोलाइरहेको होला मिडियाहरूले पनि भन्नुभएको थियो। तर त्यो बेला म ठ्याक्कै युके जानुपर्ने भएको भएर फर्स्टमा मैले चाहिँ लालीगुराँस टिमलाई चाहिँ, लालीगुराँसलाई कमल सरगमजीलाई चाहिँ मैले यहीँ बसेर इन्टरभ्यू एउटा ल गरिदिउँ भनेर गरेको थिएँ मैले त्यतिखेर।
एउटा मात्रै इन्टरभ्यू गर्नुभयो है त्यति बेला लालीगुराँस प्यारलाई?
त्यति बेला फर्स्टमा म युके जानुभन्दा अगाडि गीत रिलिज भएको भोलिपल्ट पर्सिपल्ट गएको नि त म।
हजुर। हजुर।
गीत रिलिज आज भयो अनि भोलि मैले के भन्छ लालीगुराँसलाई इन्टरभ्यू दिएँ, अनि त्यसपछि म गइहालेको हो नि त। त्यसो भएर टाइम एकदमै गाह्रो थियो, त्यही भएर
अहिले पनि एकदमै गाह्रो भयो होला होइन?
अहिले टाइम तपाईँले अब धेरै दिन भयो होइन कल गर्नुभएको, धेरै मिडियाहरूले फलो गर्नुभएको छ, उहाँलाई टाइम दिन सकेको छैन, यहाँले माइन्ड गर्नुहुने छैन, मेरो व्यस्ततालाई बुझ्नुहुनेछ भन्ने आशा छ।
हजुर।
एलिनाजीलाई चाहिँ संयोगले अब हुन्छ भने मैले अब भनिसकेपछि कसरी नकार्नु जस्तो भएर मैले गरेको।
हजुर। सान्तिजी एकदमै व्यस्त हुनुहुन्छ प्रोग्रामतिर होइन, आउट अफ कन्ट्रीतिर पनि गइराख्नु भएको छ। हजुर चाहिँ कतिको जानुभएको छ प्रोग्रामतिर, आउट अफ कन्ट्री कुन कुन कन्ट्री जानुभयो?
मैले आउट अफ कन्ट्री त गएकै छैन, नेपालमै पनि खासै गएको छैन। म गोर्खा गएको छु दुईचोटि होइन, अनि त्यसपछि रोल्पा पोहोर साल एकचोटि गएको छु। प्रोग्राम चाहिँ त्यति पाएको छैन मैले र त्यति चल्ने गीतहरू नै गरेको छैन। गीत चाहिँ गाउनलाई यो चाहिँ मेरो आठौँ गीत हो, आठौँ रेकर्डेड गीतहरूमध्येको आठौँ हो यो, तर त्यति धेरै प्रोग्रामहरू चाहिँ पाएको छैन मैले।
सङ्घर्षमै छ नि त अहिले, सङ्घर्षमै छ, कार्यक्रमहरू त्यति गरिसकेको छैन, अब गर्छ।
हजुर,
भर्खर भर्खरै आउनु भएको यो फिल्डमा चाहिँ उहाँ?
3-4 वर्ष भयो सङ्घर्ष गर्दैछ।
हजुर, गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी हजुरहरू दिदीबहिनीले गाउनुभएको गीत चनमती र फुलमती गीत सुन्छौँ होइन, त्यस पछाडि गलबन्दी बोलमाया त छँदैछ।
एउटा कुरा भन्छु आज मेरो मनमा भएको, आज भोलि मेरो देशमा के के हुन लागेको, जहाँ गए नि खबर खबर सुनिँदैन राम्रो, उन्नति र प्रगति त हुँदैन कि हाम्रो जनमती, मनैमा पिर कति कति नाचौँ कि ननाचौँ जनमती, मनैमा पिर कति कति नाचौँ कि ननाचौँ जनमती।
संविधानले सबै जाति समान भनेको छ, दोषीलाई कारबाही गर्ने कानुन बनेको छ, जात जातिको कुरा उठ्दा मेरो नि मन रुन्छ, हिम्मत हार्न हुन्न फुलु परिवर्तन हुन्छ फुलमती, जिन्दगी कति हो कति केलाई पिर लिन्छौ र फुलमती, जिन्दगी कति हो कति केलाई पिर लिन्छौ र फुलमती, हो जिन्दगी कति हो कति छमछम ती नाचिदेऊ फुलमती।
नाच्नु पनि भएको छ।
Thank you. हजुर।
अलिअलि नाचे जस्तो गरेको, नाचेको होइन,
उहाँ चाहिँ अलिकति सिरियस हुनुभएको छ नि, उहाँ त नाच्नु भएको छ हामीले।
रोलै त्यस्तो छ नि त, किनभने मैले त अब यस्तो छ होइन, दुःख पीडा यस्तो भयो कसरी सल्भ हुन्छ भन्ने, अनि उसले चाहिँ एउटा सान्त्वना दिने त चाहियो नि त होइन। अनि उसले चाहिँ यस्तो हुन्छ, राम्रो भइरहेको छ, राम्रो चिजलाई पनि त हामीले गर्नु भन्नु पऱ्यो। जस्तै नराम्रो भयो भने चाहिँ भयङ्कर ओहो यस्तो भयो भने, तर राम्रो भएको चिजलाई चाहिँ आँखा पर्दैन कि कसैको। त्यो भएर यो गीतले चाहिँ सकारात्मक र नकारात्मक एउटाले भनेको छ भने सकारात्मक पक्षलाई पनि समेटेको छ। यो गीत एकदमै सकारात्मक सन्देश बोकेको गीत हो क्या, त्यसकारण
झन् अहिले त महिला हिंसा पनि धेरै बढिरहेको छ, बलात्कार, काटिने मारिने पनि भइरहेको छ र यो गीतमा त्यही समावेशलाई चाहिँ तपाईँहरूले ल्याउनु भएको छ है ठ्याक्कै होइन?
अवश्य पनि हो एकदमै। महिलाहरू अब जस्तै हिंसात्मक गतिविधिहरू कति बढेको छ होइन हाम्रो देशमा। अब जस्तै निर्मला पन्तकै कुरा गरौँ होइन, बिचरा अहिलेसम्म न्याय पाएको छैन।
एक वर्ष भइसक्यो। हजुर,
हामीले महिलाहरूले कसरी सुरक्षित भएर हिँड्ने होइन,
अहिले त झन् सिरिन्ज आक्रमण पनि गर्न थालेको छ।
अनि त्यस्तो त्यस्तो होइन, काँटा लिएर घोच्दै हिँड्ने मान्छेलाई कस्तो डरलाग्दो डरलाग्दो घटनाहरू भइरहेको छ। त्यो भएर चाहिँ एउटा सन्देशमूलक गीतले चाहिँ एउटा लेडिजहरूमा पनि एउटा हुन्छ नि, आफूमा आत्मबल बढोस्, आत्मसाहस बढोस् भन्ने खालको एउटा गीत हामीले यो गीत गाएको।
गाउनुभएको छ र हाम्रो दर्शकहरू के प्रतीक्षामा हुनुहुन्छ भनेदेखि बोलमाया भाग 2 गीत कहिले आउँछ फेरि बोलमाया टिमको भन्ने त्यो दर्शकहरू पनि एउटा माग छ होइन। अब यो बोलमाया भाग 2 गीत चाहिँ के छ, कहिले आउँछ?
ए बोलमाया भाग 2 चाहिँ अब यो प्रकाशजीलाई बोलाएर एक दिन राम्रोसँग सोध्नुहोस् है।
प्रकाशजीलाई भनेको के भन्नुहुन्छ, यसलाई चाहिँ टाइम नै छैन अहिले भन्नुहुन्छ।
हो त्यही भएको छ, बिजी हुनुहुन्छ नि त उहाँ, धेरै बिजी हुनुहुन्छ।
हजुर
गीत बनाउने त उहाँले हो, गाउने मैले हो होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि अब गीत बन्यो भने गाउन बोलाउनु भयो भने अब मैले भने मैले होइन, मैले नै होला कि आस।
होइन बोलमायाकै टिम आउनुहुन्छ भन्नुभएको छ नि त होइन।
अब बोलमायाको टिम गरिसकेपछि त यही टिमलाई खोज्नुहुन्छ हाम्रो दर्शकहरूले।
हजुर हजुर, अवश्य पनि, अवश्य पनि। अब यो केही समय लाग्ला अथवा यो प्रकाशजीले नै क्लियर गर्नुहुन्छ, किनभने मैले त बनाउनु भयो भने गाउने आउन त आउँछ, किनभने हामीले त्यो उसमा लेखि नै सकेको छ प्रतीक्षा बोल माया दुई भनेर, अनि त्यो भएर आउँछ आउन त, तर कहिले आउँछ भनेर त्यो अलिकति हेरौँ कहिले आउँछ, जहिले आउँछ त्यतिखेर हजुरलाई थाहा भइहाल्छ नि, थाहा भइहाल्छ, दर्शक श्रोतालाई पनि त्यो बेलै थाहा हुन्छ।
त्यो खुल्दुली गराइदिनु भएको छ कि वेटिङमा छौँ हामी र हाम्रो दर्शकहरू होइन।
हजुर
तिजको गीत तपाईँको यही एउटा मात्र हो कि अरू पनि गाउनु भएको छ?
पोहोर वर्ष एउटा गाएको थियो, यो वर्ष चाहिँ एउटा, यो मात्रै, पोहोर पनि एउटा, यो वर्ष चाहिँ एउटा।
हजुर, दिजूसँग गीत गाउने बित्तिकै तपाईँलाई ठ्याक्कै दिजूको सङ्गतले लक लागिहालेको छ होइन?
हजुर, राम्रो भइरहेको छ जे होस्।
रेस्पोन्स कस्तो पाउनु भएको छ दर्शकहरूबाट? दिजूले त राम्रो पाइराख्नु भएको छ, हजुरले चाहिँ
हजुर, धेरै राम्रो गर्नुभएको छ। युट्युबमा कमेन्टहरू पनि हेर्दाखेरि धेरै राम्रो आशावादी गीतहरू, बहिनी पनि राम्रो छ है, बहिनीलाई पनि अगाडि ल्याउनु पऱ्यो है भन्ने जस्तो खालको छ।
दर्शकहरूलाई थाहा छ?
हजुर, राम्रो प्रतिक्रियाहरू आइरहेको छ, राम्रो छ।
दर्शकहरूले चाहिँ कमेन्टमा भन्नुभएको छ कि छैन सान्तिश्रीको बहिनी चाहिँ ठ्याक्कै सान्तिश्री जस्तै हुनुहुँदो रहेछ भनेर?
छ नि, छ कति भन्यो, स्वर राम्रो रहेछ, सान्तिश्रीलाई पछाड्ने भयो भनेर पनि लेख्छ कोही कोही त।
भन्नुभएको छ, भन्नुभएको छ, हजुर भन्नुभएको छ। त्यसो त्यो पछार्ने भयो भनेर चाहिँ त्यसरी त्यो कम्पेयर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म होइन।
ओहो
दिदी आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, आफ्नो जोसुकै कलाकारलाई पनि जस्तै कुनै नयाँ पिँढीहरू नयाँ कलाकारहरू आयो भने चर्चित कलाकारहरूसँग तुलना गरेर त्यो कलाकारलाई पछार्ने भयो, त्यो अब त्यो कलाकार पछि पर्ने भयो, त्यसरी चाहिँ कमेन्ट गरेको चाहिँ नगरिदिनु होला सकेसम्म भन्छु मैले चाहिँ होइन।
होइन, तिमीप्रतिको एकदम धेरै माया हो नि त, तिमीलाई त्यो हौसला हो, तिमीलाई प्रेरणा
माया।
हो न त, तर चाहिँ कम्पेयर चाहिँ नगरिदिनु होला।
हो, केही फरक पर्दैन।
हजुर
अनि दर्शकहरूले पनि त्यो जज गर्नुभएको होला नि त।
दर्शक श्रोताले पनि तिमीलाई माया गरेर भन्नुभएको, तिम्रो साइडबाट त्यो पनि ठिक छ, दिदीलाई रेस्पेक्ट होइन।
हो एकदमै। हजुर
मोडलिङ चाहिँ के छ अब तपाईँको? मोडलिङतिर पनि लाग्नुहुन्छ?
छैन, म त लाग्दैन त्यति, मोडलिङमा लाग्छु होला जस्तो चाहिँ लाग्दैन।
गीत सङ्गीततिर मात्र लाग्नुहुन्छ?
हजुर, गाउन चाहिँ गाउँछु होइन, तर मोडलिङ चाहिँ गर्दिनँ।
दिजु त आफै पनि मोडलिङ गर्न थाल्नु भएको छ होइन?
मैले त्यस्तो मोडलिङ भनेर स्पेसल मोडलिङ नै गरेको त्यस्तो होइन। कस्तो भने तिजको गीतहरूमा चाहिँ अब आफूलाई हुने क्यारेक्टर छ भने चाहिँ गर्न मन लाग्छ, मतलब अब यस्तो अलिकति सन्देशमूलक अनि आफूलाई सुहाउँदो होइन। अब म त्यस्तो मोडलिङ भनेर एकदम डान्स त्यस्तो गर्न आउँदैन मलाई, दर्शक श्रोतालाई देखि नै सक्नु भएको छ, कतिपयले त प्लिज अलिअलि नाचे जस्तो चाहिँ गरेको छु।
नाच्नु भएको छ त्यहाँ त।
अब सिक्यो भने नहुने कुरा त छैन होइन, डान्स सिक्यो भने अलिकति राम्रो प्रोग्रेस त होला, तर चाहिँ एकदम यसमा चाहिँ मोडलिङ पक्षको साथीहरूलाई जस्तै अञ्जलीजी राम्रो राम्रो मोडलिङको किन एउटा भाग खोज्ने होइन, सकेसम्म चाहिँ उहाँहरूलाई राखेर म चाहिँ गीतमै एकदम जमेर जाने मन छ।
के कुरा छ?
अब कुनै कुनै चाहिँ आउन सक्छ, अब त्यस्तै रहर पनि पुरा गराउन होइन आफ्नो गीतमा।
जमिराख्नु भएको छ होइन?
अब दर्शक श्रोताले छ्या भन्ने न तरिकाले चाहिँ छ्या नभन्ने तरिकाले भयो भने चाहिँ अब ट्राई गर्छु।
ट्राई गर्नुहोस्। अब चाहिँ हामी गलबन्दी गीत सुन्छौँ।
गलबन्दी हे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्याथियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हजुर, हजुर पनि एउटा टुक्का
Thank you.
हे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
क्यामेरामा हेर। वाउ।
पारा आयो है ठ्याक्कै।
Thank you.
अनि अर्को कुरा त्यो हाई हाई भन्ने छ नि, त्यो ग्रुपमा चाहिँ उहाँको है आवाज चाहिँ उनको आवाज
ए
Chorus चाहिँ हाम्रो।
कोरस आवाज।
कोरस उहाँले पनि हाल्नु भएको छ।
हजुर हजुर,
यो चाहिँ दोहोरीमा कतिको गाउनुभयो? एकदमै जमेको गीत हो होइन?
यति धेरै अफर आउँछ अहिले पनि, दिनमा लगभग 4 चोटि 5 चोटि चाहिँ आउँछ दोहोरीमा, म्याक्सिमम् आउँछ एकदम।
गाउनुहुन्छ अझै पनि?
हजुर गाउँछ एकदमै। हजुर हजुर हजुर।
गाउनुहुन्छ है भनेपछि गलबन्दी गीत र बोल मायाले त खाएको खाएको छ होइन, ट्रेन्डिङमा थियो।
हो, दिदीले धेरै गीतहरू गाउनु भएको छ होइन, त्यो मध्येको दोहोरी साँझमा अफर आएको भनेको चाहिँ बोलमाया र गलबन्दी यति गाएँ कि मैले त्यो गीतहरू गनेर साध्य छैन कि। अब फेस मिल्ने अनि त्यसपछि अब स्वर पनि हल्का फुल्का मिल्छ भन्नुहुन्छ, आएको गेस्टहरूले चाहिँ तपाईँ गाउनुपर्छ भन्नुहुन्छ, अनि मलाई रोजेपछि यति धेरै गाएँ मैले त्यो गीत, त्यो गनेर साध्य नै लाग्दैन, धेरै गाइसकेँ मैले त्यो गीत।
फेस पनि मिल्छ होइन? अब तिज विशेष कता जाँदै हुनुहुन्छ तिजमा चाहिँ प्रोग्रामतिर?
तिजमा चाहिँ म अस्ट्रेलिया जाँदैछु अनि इजरायल पनि जाँदैछु अनि नेपालका केही कार्यक्रमहरू पनि गर्दैछु।
ओहो, अस्ट्रेलिया जाँदै हुनुहुन्छ, गिफ्ट के आउँछ हामीलाई?
तपाईँ के लिनुहुन्छ? तपाईँ जे भन्नुहुन्छ त्यही ल्याउँछु तपाईँको लागि एलिनाजी।
होइन तपाईँले
तपाईँको लागि गिफ्ट एउटा ज्वाइँ साहब भन्नुहुन्छ भने पनि लिएर आउँछु।
मेरो लागि होइन, यता
होइन, यता त बाँकी छ,
चक्लेट मलाई स्पेसल।
के खोजिसक्नुभयो?
यता बाँकी छ। होइन, तपाईँको लागि भनेको क्या मैले, तपाईँलाई खोज्छु क्या मैले।
हो।
होइन म त छँदैछु होइन, पहिला हाम्रो ज्ञानीजीको लागि पनि एकदमै चिटिक्क
होइन, ज्ञानुजी भन्दा तपाईँ अलिकति 1-2 वर्ष होला केही, त्यही भएर तपाईँलाई नै पहिले।
ठिक छ, कोही भेट्नुभयो भने सम्पर्क गर्नु होला।
अवश्य पनि यस्तो राम्रो मान्छेलाई किन नभेट्नु नि, त्यहीँबाट कतिजनाले भन्नु होला ल हामी छौँ भनेर, धेरै हात उठाउनेहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ है मलाई।
होइन यता ज्ञानीजीले कोही पाउनु भएको छ त्यस्तो सुटुक्क त्यसो?
हस्।
सोचाइमा हो, बिस्तारै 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 बिस्तारै।
यता सोचाइमा हुनुहुन्छ अरे होइन। अब अस्ट्रेलियामा गइसकेपछि त्यताकै एकदमै चिटिक्क परेको ज्वाइँ चाहिँ एउटा मात्र नखोज्नु, दुइटा खोज्नुहोस् न, बोनसमा एउटा।
ओके,
ठिक छ, प्रोग्राम तपाईँको भव्य होस्, सफल होस्। हामी अन्तिममा छौँ, अन्तिममा छौँ। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ सर्वप्रथम त एलिनाजी है। धेरै दिनको पर्खाइपछि तपाईँले कल गर्दा गर्दा, मैले कल रिसिभ गर्दा गर्दा आज भेट्ने एउटा अवसर जुर्यो। Thank you so much. हाम्रो कुरा भयो होइन, रमाइलो लाग्यो मलाई पनि, रमाइलो छ। अनि प्लस लाली गुराँस हेरेर बस्नुहुने दर्शक श्रोता सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। अनि हाम्रो गीत सार्वजनिक भएको छ, 2-4 दिन भयो। चनुमती र फुलमती, चनुमती यतै छिन्, फुलमती यता छु। तपाईँहरूले चाहनुभयो भने त्यो गीतलाई अझ धेरै माया पाउन सक्छ भन्ने आशा छ। Thank you,
अब हजुरको दुई शब्द।
पहिलोचोटि मैले पनि दिदीको साथमा इन्टरभ्यू दिन पाएँ, अत्यन्तै खुसी छु होइन। अब गीत हेरेर चाहिँ कमेन्टहरू राम्रो आइरहेको छ, तपाईँहरूले अब इन्टरभ्यू पनि हेरिदिनु होला, त्यसपछि गीत हामीले गाएको गीतहरू पनि हेरिदिनु होला, माया गरिदिनु होला। त्यसै गरी रमाइलो छ। अनि त्यसै गरी लालीगुराँस.कमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्
फेरि पनि हाम्रो दुई महिनाको गीत चाहिँ फेरि पनि हेर्न पाइयोस्, चनमती फुलमती अर्को नेक्स्ट चिजमा चाहिँ भाग 2 भनेर आओस् होइन।
thank you. अवश्य पनि आउँछ।
हस् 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 हस्,
thank you so much अमूल्य समयको लागि।
Thank you, thank you एलिनाजी, thank you, नमस्ते।
thank you, thank you, हस्, thank you, हस्।